सम्पत्ति शुद्धिकरणमा उहाँलाई जसरी दुःख दिइएको छ त्यो मानक अहिलेका नेता यो चप्पल फड्काएर काठमाडौँ छिरेकाहरू सबैको हिसाब गर्ने हो भने कोही जिउँदो रहन्छ यहाँ? कुनै नेता रहन्छ? रवि लामिछानेजीमाथि जुन राजनीतिक प्रतिशोध साधेर चरम अत्याचार नै गर्ने तहमा चाहिँ राज्य पुगेको छ, त्यसको जनताले बिस्तारै बुझ्दै हुनुहुन्छ। सुरु सुरुमा के हो के हो जस्तो थियो, अब यो घाम जस्तै छर्लङ्ग भइसकेको छ। यो बदला लिएकै हो, यसलाई सेखी झारिएन भने, यसको गति, यसको वेगलाई रोक्न सकिएन भने रवि लामिछाने र उहाँले सुरु गरेको यो पार्टीले चाहिँ बढार्ने भयो हामीलाई भनेपछि अहिले सिङ्गो राज्य कहीँ दुनियाँमा हुन्छ पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर चौथो पार्टीलाई चाहिँ सक्ने गरेर अरू केही छैन। 6 महिना भइसक्यो यो पार्टी यो सरकारमा चलेको। अर्थतन्त्र सुधार्छौँ भनेका थिए, संविधान संशोधन गर्छौँ भनेका थिए, अब त 87 साल नपुगिकन केही पनि नगर्ने रे। सुशासन कायम गर्छौँ भनेका थिए, अहिले दिनदिनै पत्रिका पढ्नुहोस्, एउटा काण्डपछि अर्को काण्ड आइरहेको छ। विदेश सम्बन्धहरू सुमधुर गर्छौँ भन्थ्यो, अहिले चीन पनि रुष्ट, भारत पनि रुष्ट, भयभरको छिमेकीलाई एकैचोटि रुष्ट बनाइरहेछ। परराष्ट्र सम्बन्ध पनि एकदम असन्तुलित भइरहेको छ। त्यसैले यो सबै कुरा गर्नलाई काम देखाउनलाई पनि कला चाहिन्छ, सबै कुरालाई एकैचोटि भताभुङ्ग बिगार्न पनि अलिकति प्रतिभा नै चाहिने रहेछ। त्यस्ता प्रतिभाशालीहरूले चाहिँ चलाइरहेका छन् अहिले सरकार। पहिला उहाँलाई भनियो तैँले सहकारीहरूबाट लुटेर लिएर आइस पैसा, सहकारी ठग होस् त, त पनि ठग, तेरो पार्टीका सदस्यहरू पनि ठग, पार्टी नै ठग भनेर जुन किसिमको निकृष्ट लाञ्छनाहरू लगाइयो, हामीले भन्यौँ प्रमाण देखाऊ, हेरौँ। संसदीय छानबिन समिति नै बनाएर जम्मै ठुला पार्टीका टाउकेहरू राखेर एमाले पार्टीको मान्छे त त्यसका सभापति नै थिए, ल खोज, राज्य नै लगाएर खोज के के छ भन्दाखेरि त्यस्तो उनीहरूको, हाम्रो त एकजना मात्र प्रतिनिधि थिए, 6 जना त अरू प्रतिनिधिहरू थिए, अरू पार्टीका थिए, काङ्ग्रेसको थियो त्यहाँ, एमालेको थियो, दुई दुईजना थिए अरू पार्टीका। त्यो समितिले के भन्यो भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएन भनेर भनिदिए। भनेपछि ठग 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 ठग, त्यो मूल आरोप थियो नि, सहकारी ठगीको मूल आरोपमा चाहिँ रवि लामिछाने संलग्न देखिएनन् भनेर त्यो जम्मै विपक्षी दलहरूले रविलाई फसाउनुपर्छ भनेर लाग्ने पार्टीका मान्छेहरूले पनि त्यो स्पष्टसित लेखिदिएका छन्। बरु रवि लामिछाने त भर्खर 2 वर्ष भयो राजनीतिमा आएको, 12-14 वर्ष त उहाँ अमेरिका बसेर राम्रै आम्दानी भएको मान्छे हो। त्यसैले यो आफू अरूलाई खनेको खाडलमा आफै पर्छु भन्ने पनि हेक्का नराखिकन जसरी राजनीतिक प्रतिशोध र यो चाहिँ बदलाको भावनाले पुराना दलहरू अगाडि बढेका छन्, त्यसले उनीहरूलाई नै पछि घातक साबित हुनेछ भन्ने कुरा चाहिँ जनताले पनि बिस्तारै बुझिरहेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। बरु रवि लामिछाने त भर्खर 2 वर्ष भयो राजनीतिमा आएको, 12-14 वर्ष त उहाँ अमेरिका बसेर राम्रै आम्दानी भएको मान्छे हो। त्यसैले यो आफू अरूलाई खनेको खाडलमा आफै पर्छु भन्ने पनि हेक्का नराखिकन जसरी राजनीतिक प्रतिशोध र यो चाहिँ बदलाको भावनाले पुराना दलहरू अगाडि बढेका छन्, त्यसले उनीहरूलाई नै पछि घातक साबित हुनेछ भन्ने कुरा चाहिँ जनताले पनि बिस्तारै बुझिरहेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। सन्देश प्रवाहित गर्नुपर्ने पनि हुन्छ। यस कार्यक्रमका सभापतिजी, हाम्रो क्षेत्र जिल्लाका सभापतिहरू, केन्द्रीय सदस्यज्यू, केन्द्रीय विभागका सदस्यहरू र यहाँ उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध सबै नेतृत्ववर्ग र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू पनि आज उल्लेख्य सङ्ख्यामा यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। यहाँहरू बसिदिनु भयो भने सजिलो हुन्थ्यो। यहाँहरू बसिदिनुहोस्, यो ढोकासोका लगाइदिउँ, आउनुहोस्, उभिनुभन्दा बसिदिनु भयो भने राम्रो हुन्थ्यो। अब धेरै विषयहरू आइसकेका छन्, तपाईँहरूलाई पनि कुरा के हो भन्ने कुरा थाहा नै छ। म आज अलिकति गणितबाट सुरु गर्न मन लाग्यो। यो नेपालको हामी करिब 3 करोड जनसङ्ख्या भएको देश, आम निर्वाचन भएको करिब 2 वर्ष जति भयो। मङ्सिर 2079 वर्ष सालमा जुन आम निर्वाचन भयो, यो क्षेत्रले हरि ढकाललाई निर्वाचित गर्यो, अर्को हाम्रो 2 नम्बर क्षेत्रले रवि लामिछानेजीलाई चाहिँ निर्वाचित गरेको। त्यो निर्वाचनको के अङ्कहरूबाट सुरु गर्छु म यहाँहरूलाई। यो किन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भइरहेको प्रहार, हैन, यो राजनीतिक हलचल, यो हल्लाखल्ला के हो भन्दाखेरि यो गणितमा गएर बुझ्न पर्यो क्या। मङ्सिर 2079 सालमा गत आम निर्वाचनमा भएको मतदान गर्न योग्य नेपालीहरूको सङ्ख्या 1 करोड 80 लाख रहेछ क्या, 1 करोड 80 लाख मतदान दिन पाउने सबै चाहिँ मतदान केन्द्रहरूमा गएर लाइन लाएर भोट हाले भए 1 करोड 80 लाख नेपालीहरूले मत हाल्न पाउने रहेछ। मत खस्यो कति? 1 करोड 10 लाख। 70 लाख त मतै खसेन, खस्नु पर्थ्यो खसेन। कसैले अल्छी गर्नुभयो, धेरैजना चाहिँ विदेशमा हुनुहुन्थ्यो हैन। हिसाब सम्झिनुहोस् है, 1 करोड 80 लाख भनेको 180 लाख भनौँ न, 180 लाखमा 110 लाख मात्रै मत खस्यो, त्यसमा 4 लाख जति बदर भएछ हैन। कसैले दुईटा चिन्हमा हालिदिनु भयो, कसैले लतपत्याइदिनु भयो, 4 लाख बदर भयो। भनेपछि सदर मत कति भयो? 1 करोड 6 लाख, 106 लाख चाहिँ गनियो। अब त्यो 106 लाख गन्दाखेरि अहिले नेपालको सबभन्दा ठुलो पार्टी भनेर चिनिएको काङ्ग्रेस पार्टीले कति ल्याएछ मत? 27 लाख। एमाले पार्टीले कति ल्याएछ? 28 लाख। 27 र 28 जोड्नुभयो भने कति भयो? 55 लाख। मत खस्नुपर्ने 180 लाख। अहिले काङ्ग्रेस र एमाले मिल्यो भने त यो आकाशै हामी ढाकिहाल्यौँ, यो देशमा जे गरे पनि हुन्छ, हामीसँग 2/3 चाहिँ बल छ, संविधानै उथलपुथल गर्न सक्छौँ। यहाँ काङ्ग्रेस र एमाले मिल्दाखेरि नेपालमा हामीले जे गरे पनि हुन्छ भनेकाहरूको वास्तविक सामर्थ्य कति? 55। अब यसलाई सजिलोसँग बुझ्नको लागि तपाईँहरूको गोजीमा 180 रुपियाँ छ अरे, 180 रुपियाँ तपाईँहरूले 27 रुपियाँ काङ्ग्रेसलाई दिनुभयो, 28 रुपियाँ एमालेलाई दिनुभयो, जम्मा 55 रुपियाँ खर्च भयो। 12 रुपियाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभयो, अर्को 12 रुपियाँ माओवादीलाई दिनुभयो। 27, 28, 12, 12 जोड्नुहोस् त 80 जति भयो होइन। बाँकी कति छ अझ तपाईँको गोजीमा? अझै 100 रुपियाँ बाँकी छ। भयो काङ्ग्रेस र एमाले मात्र होइन, घन्टी र माओवादीलाई समेत दिएको कटाउँदा पनि 1 करोड मत अरूलाई गएको छ, अरूलाई गएको छ। भनेपछि कुरोको चुरो यही हो। त्यो बाँकी 1 करोड, यो खसेको 80 करोड र त्यो बाँकी 1 करोडलाई आफ्नो पोल्टामा ल्यायो भने त सिद्धियो त, राजनीति त उसैको कब्जामा हुने रहेछ, देश बनाउने सामर्थ्य त त्यहीँबाट आउने रहेछ। त्यसैले अब आज जम्मा 12 लाख मत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीले स्थापना गरिदिएको, 2 वर्ष पनि नपुगेको, बल्ल बल्ल 2 वर्षभन्दा अलिकति उ भयो स्थापना, तर चुनावमै लडेर हामी सक्रिय भएको। अरू पार्टीहरू 75 वर्ष पुगे, यो पार्टी जम्मा 2 वर्ष पुग्यो। अब यो 12 लाख त ल्याइसक्यो। 75 वर्षदेखि सक्रिय भएका पार्टीहरूले चाहिँ त्यही 12 को 2 गुणा 24-25 मात्रै लिएर आएर रहेछन्। भनेपछि अब 84-84मा के हुने भयो त? उनीहरूको 25-26 लाखको मत घटेर यसो 18-19 लाखमा झर्ने, अनि यो 12 लाख मतले चाहिँ 36 लाख ल्याइदियो भने त गेम सिद्धिएन, खेल सिद्धियो नि। भनेपछि अलिकति काङ्ग्रेस एमाले माओवादीमा भएका राम्रा मान्छेहरूले पनि यता भोट हाल्ने अथवा पहिला ती पार्टीलाई मत हाल्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि अब वाक्क भएर नयाँ चाख्नै पर्ने भयो भनेर यता भोट हालिदिने। विदेशीएका, यो देशमा अब के पनि हुँदैन भनेर विदेशीएका 50, 60, 70 लाख युवाहरूले पनि कि आफै आएर यहाँ भोट हाल्नु पर्यो कि घर घरमा फोन गरेर यसपालि चाहिँ नयाँ घन्टीलाई हाल्नुपर्छ है भनेर भनिदिनु भयो भने यो देशको राजनीति पल्ट्यो। अनि यो हुन सक्ला, हुन सक्ला मात्र होइन, हुने देखिएपछि अब यो घन्टीलाई चाहिँ यो मुनामै हुँदाखेरि निमोठेर सिद्ध्याउनुपर्छ भनेर अहिले सबैजना लागेको कारण यही हो। अब यो 12 लाखलाई 36 लाख पुर्याउन त दिन भएन, दिने त देखियो। पुराना पार्टीका कुन नेता आज यसरी चाहिँ एक्लै ठम ठम हिँडेर चाहिँ भाषण गर्दै हिँड्न सक्छन् अहिले? हो, यही हो चुरो, यही हो। अरूले अरू चिया पसलमा, चौताराहरूमा आफ्नै ढङ्गले कुरा हुन्छन् होइन, हामी धारे हात लाएर गाली पनि गर्छौँ, यो त फटाइ हो, यो त चोरै हो भनेर। तर यसलाई गणितबाट बुझ्नुभयो भने धेरै गाली गर्न नि परेन, तथ्य तथ्याङ्कमा टेकेर गर्दाखेरि यही हो अहिलेको हिसाब किताब यही हो। त्यसैले हामीले मत बढाउनु पर्नेछ। पुराना पार्टीहरूलाई मत दिँदा दिँदा थाकेका वाक्क भएकाले अब अन्तिम अवसर हो है भनेर चाहिँ यतातिर आकर्षित गर्नुपर्नेछ र यो गणितले गर्दा नै अहिलेको भय, अहिलेको त्रास र अहिलेको राजनीति निर्देशित भइरहेको छ। पछिल्लो समय यो अभियान सुरु गर्ने रवि लामिछानेजीमाथि जुन राजनीतिक प्रतिशोध साधेर चरम अत्याचार नै गर्ने तहमा चाहिँ राज्य पुगेको छ, त्यसको जनताले बिस्तारै बुझ्दै हुनुहुन्छ। सुरु सुरुमा के हो के हो जस्तो थियो, अब यो घाम जस्तै छर्लङ्ग भइसकेको छ। यो बदला लिएकै हो। यसलाई सेखी झारिएन भने, यसको गति, यसको वेगलाई रोक्न सकिएन भने रवि लामिछाने र उहाँले सुरु गरेको यो पार्टीले चाहिँ बढार्ने भयो हामीलाई भनेपछि अहिले सिङ्गो राज्य कहीँ दुनियाँमा हुन्छ, पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर चौथो पार्टीलाई चाहिँ सक्ने गरेर अरू केही छैन। 6 महिना भइसक्यो यो पार्टी यो सरकारमा चलेको। अर्थतन्त्र सुधार्छौँ भनेका थिए, संविधान संशोधन गर्छौँ भनेका थिए, अब त 87 साल नपुगिकन केही पनि नगर्ने रे। सुशासन कायम गर्छौँ भनेका थिए, अहिले दिनदिनै पत्रिका पढ्नुहोस्, एउटा काण्डपछि अर्को काण्ड आइरहेको छ। विदेश सम्बन्धहरू सुमधुर गर्छौँ भन्थ्यो, अहिले चीन पनि रुष्ट, भारत पनि रुष्ट, भयभरको छिमेकीलाई एकैचोटि रुष्ट बनाइरहेछ। परराष्ट्र सम्बन्ध पनि एकदम असन्तुलित भइरहेको छ। त्यसैले यो सबै कुरा गर्नलाई, काम देखाउनलाई पनि कला चाहिन्छ, सबै कुरालाई एकैचोटि भताभुङ्ग बिगार्न पनि अलिकति प्रतिभा नै चाहिने रहेछ। त्यस्ता प्रतिभाशालीहरूले चाहिँ चलाइरहेका छन् अहिले सरकार। रवि लामिछानेजीमाथि जुन हरकत भइरहेको छ, यसले उहाँलाई व्यक्तिगत रूपमा दुःख भए पनि आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको के रहेछ, यसले बोकेको उद्देश्य मकसद के रहेछ भन्ने बात बुझाउन पनि पाइएको छ। सहानुभूति पनि बढेको छ, साङ्गठनिक विस्तारलाई यसले सघाएको पनि छ। र यो कुरा मैले मात्र भनेको होइन, अस्ति माघे सङ्क्रान्तिको दिन रवि लामिछानेजीलाई हाम्रो भद्रकालीको परिसरमा राख्दाखेरि म घाम ताप्दै हुनुहुन्थ्यो उहाँ, म पनि गएर 1-1.5 घन्टा गफ गर्दाखेरि उहाँले पनि भन्नुभयो मैले व्यक्तिगत रूपमा दुःख पाएँ, तर रासोपा किन स्थापित भएको हो, के गर्नका लागि स्थापित भएको भन्ने कुराहरू अहिले बुझाउन पनि पाइएको छ। त्यसैले यो त सोचेका थिएनन् उनीहरूले, यो त्यो मानेमा चाहिँ हामीलाई उपयोगी पनि भइरहेको छ। पहिला उहाँलाई भनियो तैँले सहकारीहरूबाट लुटेर लिएर आइस पैसा, सहकारी ठग होस् त पनि ठग, तेरो पार्टीका सदस्यहरू पनि ठग, पार्टी नै ठग भनेर जुन किसिमको निकृष्ट लाञ्छनाहरू लगाइयो, हामीले भन्यौँ प्रमाण देखाऊ, हेरौँ। संसदीय छानबिन समिति नै बनाएर जम्मै ठुला पार्टीका टाउकेहरू राखेर, एमाले पार्टीको मान्छे त त्यसका सभापति नै थिए, ल खोज, राज्य नै लगाएर खोज के के छ भन्दाखेरि त्यस्तो उनीहरूको, हाम्रो त एकजना मात्र प्रतिनिधि थिए, 6 जना त अरू प्रतिनिधिहरू थिए, अरू पार्टीका थिए, काङ्ग्रेसको थियो त्यहाँ, एमालेको थियो, दुई दुईजना थिए अरू पार्टीका। त्यो समितिले के भन्यो भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएन भनेर भनिदिए। भनेपछि ठग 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 ठग, त्यो मूल आरोप थियो नि, सहकारी ठगीको मूल आरोपमा चाहिँ रवि लामिछाने संलग्न देखिएनन् भनेर त्यो जम्मै विपक्षी दलहरूले रविलाई फसाउनुपर्छ भनेर लाग्ने पार्टीका मान्छेहरूले पनि त्यो स्पष्टसित लेखिदिएका छन्। ए बा, हामीले त सहकारी ठग्यो लुट्यो भनेर भनेका थियौँ, सहकारीबाट रकम झिक्ने प्रक्रियामा त यसको केही पनि भूमिका रहन्छ भनेर संसदीय छानबिन समितिले नै लेखिदिएपछि त अब अर्को न्यु खोज्नु पर्यो। त्यहाँबाट किन ल ल ल सहकारीबाट झिक्नमा तिम्रो भूमिका थिएन होला, त्यो गोर्खा मिडिया भन्ने कम्पनीमा आइसकेपछि त तैँले रजगज गरिस् नि त भन्यो, र त्यो हेरौँ भनेर भन्यो। रवि लामिछानेले पनि ठिक छ, सहकारीबाट रकम झिक्ने प्रक्रियामा मेरो संलग्नता छैन, सहकारी ठग म भइन, तर एउटा रकम जहाँ जहाँबाट कसैले घर खेत बेचेर ल्यायो होला, कसैलाई दान दियो होला, कसैले कहीँबाट ऋण लिए होला, एउटा निजी उद्यम, आज यो हलमा उपस्थित धेरैजनाले केही न केही व्यवसाय पनि गरिराख्नु भएको होला। तपाईँहरू हामी कसरी निजी उद्यम गर्छौँ, कसैले माछा पाल्या होला, कसैले पसल थाप्या होला, कसैले स्कुल विद्यालय होइन चाहिँ अस्पताल सानतिनो चाहिँ फार्मेसी राख्या होला, केही न केही व्यवसायमा हामी आबद्ध छौँ नि। निजी व्यवसाय गर्दाखेरि सेयर होल्डर साझेदारहरू बिचको समझदारीबाट गर्ने हो। त्यहाँ केही अपचलन भएको छ, एउटाले अलिकति बढी चेप्यो, अर्कोले अलिकति पैसा अपचलन गर्यो भने त्यो अर्को सेयर होल्डरले चाहिँ मुद्दा हाल्न पाउँछ। यहाँ के भइदियो, निजी कम्पनीमा आएको रकममा अपचलन गरेको छ भनेर राज्य नै घोप्टेर लागेको छ। त्यहाँ जीवी राई वा अर्को छविले चाहिँ मुद्दा हाल्नुपर्ने हो नि। त्यसरी चाहिँ यो राज्य नै लाग्यो। अनि उनीहरूले तर बुझे, ए यो त फौजदारी चाहिँ ऊ हुने रहेछ, पैसा ल्याएको छ भने तिर्न पर्यो भनेपछि त यो त त्यति चर्कोसित रविलाई चाहिँ दुःख दिन नसकिने भएपछि उनीहरूले सङ्गठित अपराध भनेर थपे। त्यो सहकारीबाट पैसा झिक्न पनि तेरो भूमिका थियो, पैसा ल्याएर निजी कम्पनीमा यसो खर्च सर्च गर्न पनि तेरो भूमिका थियो भनेर सङ्गठित अपराध भनेर थपे। त्यसमा कुनै त्यो मुद्दा लडेको दिन अदालतले त्यसबाट सफाइ हुन्छ भन्ने बुझेपछि अनि अहिले सम्पत्ति शुद्धिकरण भनेर अर्को तेस्रो आरोप।
रविलाई ठग ठग ठग, सहकारी ठगीको मूल आरोप लाग्दाखेरि कहिले सुन्नुभएको थियो? सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण भन्ने आरोप त थिएन, त्यति बेला ठगीकै आरोप थियो। अब अहिले थप्दै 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 कहाँबाट हुन्छ दुःख दिन पाइयोस्। सहकारी ठगी मात्र भने भए जम्मा 25 दिन राख्न पाइने रहेछ। सङ्गठित अपराध मुद्दा त हारिन्छ पछि, तर अहिले त हालिदिइहालौँ न, जे आरोप लाए नि हुन्छ भनेर सङ्गठित अपराध पनि हालिदिएपछि 60 दिन राख्न पाइयो। अनि सम्पत्ति शुद्धिकरण पनि हालिदिउँ भनेपछि 90 दिन राख्न पाइने रहेछ। त्यसैले यो दुःख दिने नियत हिरासतमै राख्न परेको थिएन, अनुसन्धान त बाहिरबाट गर्दा पनि हुन्थ्यो। न प्रमाण नष्ट गर्ने आधार छ, न चाहिँ देश छोडेर भाग्ने आधार छ, न अरू अपराध गर्ने आधार छ, बाहिर राखेर पनि गर्न सकिन्थ्यो। तर दुःख दिने नियतले नै यसरी चाहिँ 90 दिन राखेर बल्ल बल्ल 90 दिन पुग्न पुग्न लागेपछि मुद्दा दर्ता गरेर अहिले चाहिँ सबै 5वटा जिल्ला घुमाउने काम भइराखेको छ। तर कास्कीको अदालतले भन्यो उहाँलाई धरौटीमा छोडिदिए हुन्छ, मुद्दा मामिला गर्दै गरौँला, धरौटीमा छोडिदिए हुन्छ, थुनेर राख्न आवश्यक छैन भन्यो। काठमाडौँले पनि त्यो भन्यो र मलाई लाग्छ अब रूपन्देहीले यो हप्ता बिस्तारै चितवनले पनि र पर्साले पनि यसरी घुमाइराखेर यसरी दुःख दिन पर्दैन, धरौटीमा छोडिदिए हुन्छ भनेर भन्नेवाला छन्। र त्यसपछि चाहिँ कानुनी प्रक्रियाहरू कास्कीको अलिकति जटिल बनाइदिएका छन् सम्पत्ति शुद्धिकरण थपेर। काठमाडौँतिर चाहिँ ठगीसगी भने हुनाले त्यो मुद्दा चाहिँ उहाँले अर्को केही समय लगाएर लड्नुपर्ने हुन्छ। यो विशुद्ध राजनीतिक प्रतिशोध हो। सम्पत्ति शुद्धिकरणमा उहाँलाई जसरी दुःख दिइएको छ त्यो मानक अहिलेका नेता यो चप्पल फड्काएर काठमाडौँ छिरेकाहरू सबैको हिसाब गर्ने हो भने कोही जिउँदो रहन्छ यहाँ? कुनै नेता रहन्छ?